यी हुन् १४ वर्षीया मुस्कान खातुन। पर्सा वीरगञ्जको त्रिभुवन विद्यालयमा ९ कक्षामा अध्ययनरत मुस्कान सधैँझैँ शुक्रबार बिहान ७ बजे पनि विद्यालय जाँदै थिइन्। तर विद्यालय जाने बाटो आधा नसकिँदै उनीमाथि एसिड प्रहार भयो। अहिले उनी कीर्तिपुर अस्पतालमा जीवन मरणसँग सङ्घर्षरत छिन्।
अनि स्कुल जाँदाखेरि आधी बाटोमा चाहिँ दुईजना केटा उभिरहेको थियो। उसलाई चाहिँ बोलायो, मुस्कान यता सुन भनेर, चाहिँ किन सुन्नु पर्ने भनेर त्यो भन्यो। एउटा यसरी फर्क त एकपल्ट भन्यो, किन फर्किनु पर्ने, फर्क न फर्क भनेर अनि चाहिँ उसलाई एसिड प्रहार गरेर हिँडिसक्यो त्यहाँबाट।
६ महिना अगाडि आफ्नै टोल नजिकका युवाले आफूलाई जिस्काएर पटक पटक दुःख दिने गरेको मुस्कानले आफ्नी आमासँग पनि गुनासो गर्थिन्। त्यसपछि मुस्कानका बुवाले ती युवकको घरमै गएर आफ्नो छोरीलाई दुःख नदिनु भनेर सम्झाएका पनि थिए।
त्योभन्दा अगाडि नानीले यो बारेमा यस्तो कसैले मन पराएको छ भनेर यस्तो कहिले भनेको थियो?
यस्तो मन पराएको चाहिँ यस्तो केही पनि भनेन। एउटा केटा चाहिँ डिस्टर्ब गरी जिस्काइरहेछ मम्मी भन्यो 6 महिना अगाडि। अनि बाबालाई उसको भन्यो, उसको बाबाले गएर त्यो केटालाई गाली गर्नुभयो, किन मेरो नानीलाई जिस्काइन्छ स्कुल जाने बेलामा। अनि त्यो केटालाई अब नजिस्काउने भन्यो।
एसिड प्रहार गर्ने मुख्य अभियुक्त वीरगञ्ज वडा नम्बर २ छपकैयाका शमशाद मिया र माजिद आलमलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। दोषीलाई कडा कारवाही गर्न पीडित परिवारले माग गरेका छन्। साथै उपचारमा आर्थिक सहयोग गर्न परिवारले सरकारलाई अनुरोध गरेका छन्।
मेरो छोरीले चाहिँ जुन घटना भयो नि त्यो दोहोऱ्याएर किन अब अरूसित नहोस् भनेर जुनलाई चाहिँ पक्राउ गरेछ उसलाई चाहिँ सक्दो चाहिँ कानुनी कारवाही गर्नु पऱ्यो होइन, उसलाई चाहिँ बाहिर निक्लिन नदिनु पर्ने थियो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले एसिड आक्रमणमा परेकी किशोरीको परिवारलाई भेट गर्दै सहयोग गर्ने आश्वासन दिनुभएको छ।
उपचार वा सहयोग पनि भएको छैन भनेर पीडितले गुनासो गरिरहेछ, के भन्नु?
हामीले त्यो पनि बुझ्यौँ उहाँको बुवासँग र हामी अब यो कुरा चाहिँ हामी सम्बन्धित मन्त्रीज्यूहरूसँग पनि कुरा गर्छौँ।
कीर्तिपुर अस्पतालले एसिड आक्रमणमा परेकी मुस्कान खातुनको स्वास्थ्यमा क्रमशः सुधार आउने बताएको छ।
बर्नको जुन पर्सेन्टेज हुन्छ नि, हामीले टिबिएसए भनेर चाहिँ हामी लिन्छौँ, यसको चाहिँ 8 to 10% रहेछ। एसिड भएको कारणले र ठाउँ पनि यसमा डिपेन्ड हुन्छ। यदि अनुहारमा भएको हुनाले उहाँको त अनुहारमा पोलिएको छ नि त, र साइडमा कुन ठाउँमा चाहिँ बर्नले चाहिँ नि एफेक्ट गरेको पार्टमा पनि डिपेन्ड हुन्छ। बिरलै यो 8देखि 10% चाहिँ नि अब सर्फेस एरिया यो कम नै हो जेनरलमा, तर मुखमा परेको हुनाले र एसिड भएको हुनाले यो अलिकति नि यो जुन पेसेन्टको अवस्था हेर्दाखेरि चाहिँ अहिले चाहिँ उहाँ नर्मल, उहाँको भाइटल पनि सबै नर्मल रेन्जमै छ।
एसिड आक्रमण विश्वव्यापी रूपमा नै विद्यमान रहेको तथ्याङ्कहरूले दर्शाएका छन्। वर्षेनी करिब 1500 जना यसको शिकार हुने गरेको पाइन्छ। तीमध्ये 80% महिला अनि 40% 18 वर्ष मुनिका हुने गरेको तथ्याङ्क छ। नेपालमा पनि एसिड आक्रमणको घटना बढ्दो छ। प्रहरीको तथ्याङ्क हेर्ने हो भने पछिल्लो एक वर्षमा मात्र 7वटा एसिड आक्रमणका घटना भएका छन्।
एसिड प्रहारको घटना केही वर्षदेखि नेपालमा एकदमै मौलाइरहेको छ, जसले हाम्रा छोरी चेलीहरूलाई असुरक्षित महसुस गराइरहेको छ र यस्ता घटनामा संलग्न जो कोही पनि होस् त्यसलाई कडाभन्दा कडा सजाय दियोस्, हामी पनि यही भन्न चाहन्छौँ। क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।